त्यस्ता आरोपसँग डराउने मान्छे हुँ म।
एस्कर्ट गरिदिन अनुरोध गर्दछु।
त्यो आरोप कसले लाउँदैछ?
उहाँ यतिखेर
जसले केही गर्न सक्दैन, खालि बोल्छ मात्रै।
सिक्किम विधानसभाको सिक्किम का साहित्यिक हुनुहुन्छ।
बोलेर समाजलाई बिगार्न बाहेक अरू हामीहरूको उपलब्धि केही छ? अनि यहाँ कसैले गर्दा पनि, इभन मिटिङ गर्दा पनि धेरैको भुँडी दुखिरहेको थियो, भात पचेको थिएन।
यसबाहेक उहाँ वरिष्ठ साहित्यकार हुनुहुन्छ, लोक अध्येता हुनुहुन्छ र उहाँ साहित्यिक राजनैतिक श्री कुलदीप कार्कीज्यू वर्तमानमा उहाँ सिक्किम पब्लिक सर्भिस कमिसनका चेयरम्यान हुनुहुन्छ।
त्यस काम गर्दा पनि है मतलब नहुने, नगर्दा पनि नहुने, गर्नु चाहिँ के? सँग भिख मागेको होइन, हामीहरूको यो अधिकार हो। हामीहरूसँग जनजातिको त्यो स्टेटस थियो। हामीहरू 31मा पनि 41मा पनि जनजाति थियौँ, आज पनि हुन्, भविष्यमा पनि हुन्छौँ।
उहाँको गौरवशाली
यति बेला हामी समक्ष सांसद राजु विष्टज्यू हुनुहुन्छ, जो आज सिक्किममा अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्गठनको 31औं स्थापना दिवसमा उनी यहाँ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा उहाँलाई यहाँ सम्मान पनि जनाइसकेको छ भने विविध आजको यस कार्यक्रमबारे उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार सर, आज तपाईँ आउनुभयो है, सम्मान पनि प्राप्त गर्नुभयो। आज यसरी आफू पनि खस तपाईँ हुनुहुन्छ, कति गर्वित हुनुहुन्छ?
सर्वप्रथम त म यो 31वां स्थापना दिवस को उपलक्ष्यमा सम्पूर्ण खस समाज, विशेष गरेर अखिल खस समाज सिक्किम का अध्यक्ष, महासचिव लगायत सम्पूर्ण सदस्यगणलाई बधाई टक्राउन चाहन्छु र सँगसँगै सिक्किमे जनतालाई पनि बधाई टक्राउन चाहन्छु।
अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ म्याडम किपु छिरिङ लेप्चाज्यूलाई सिक्किम गौरव सम्मानले सम्मानित गर्दा आफै पनि सम्मानित भएको छ र उपस्थित सम्पूर्णलाई करतल ध्वनिले उहाँलाई अभिनन्दन गरिदिनु हुन अनुरोध गर्दछु। मिस किपु छिरिङ लेप्चा म्याडमलाई अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ सिक्किम गौरव सम्मानले अलङ्कृत गरिरहेको छ।
आजको यस कार्यक्रममा निम्तोको निम्ति र यो सम्मानको निम्ति, र आज म कुनै नेता भएर होइन, दार्जिलिङको सांसद भएर होइन, एकजना त्यही खस समुदायको एउटा सदस्यको रूपमा यहाँ म सामेल भएको हुँ।
धन्यवाद।
र जुन सम्मान मैले पाएँ यो मेरो मात्रै सम्मान होइन, सम्पूर्ण सम्मान म खस समाजका सम्पूर्ण सदस्यगणलाई समर्पित गर्न चाहन्छु।
अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ आजसम्मको यात्रा तय गर्नको निम्ति विभिन्न व्यक्तित्वहरूको अथक परिश्रम र उहाँहरूको बहुमूल्य योगदानको मुक्त कण्ठले प्रशंसा गर्दछ र यसै क्रममा अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घलाई आज पर्यन्त सहयोग गरिरहनु हुने विभिन्न व्यक्तित्वहरूलाई यहाँ सम्मान गरिने हामीले हिजो गरेका छौँ र
र यसरी आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धरोहरलाई बचाउने हाम्रो सम्पूर्ण खालि कुनै सङ्घ संस्थाको मात्रै होइन, हरेक व्यक्तिको, हरेक नागरिकको एउटा कर्तव्य पनि बनिन्छ। यसरी कुनै पनि गोर्खा जातिभित्र समुदाय मजबुत र समृद्ध हुँदाखेरि खालि त्यसले खस सेवालाई मात्रै टेवा पुर्याउने काम गर्दैन, सम्पूर्ण गोर्खा जाति पनि मजबुत र अझै समृद्ध हुन्छ।
अब सम्मानित हुन लाग्नुभएका व्यक्तित्वहरूलाई डाक्टर योगेश शर्मा एक्जिक्युटिभ वर्किङ प्रेसिडेन्टलाई आएर एस्कर्ट गरेर लगिदिने, सम्बन्धित भोलिन्टियर्सलाई उहाँको प्रशंसा पत्र, उहाँको हाम्रो सल टोपी जे छ त्यो लिएर यहाँ मञ्चमा तयार भएर बसिदिने अनुरोध गर्दछु।
र म सर्वप्रथम त उहाँका सम्पूर्ण साथी सदस्यगणलाई बधाई टक्राउन चाहन्छु। र आज सिक्किम प्रदेशमा यस्ता मुख्यमन्त्री विराजमान हुनुहुन्छ जसले आफ्नो विकास कार्यदेखि लिएर जनकल्याणकारीका कार्यहरूदेखि लिएर सेवाका रूपमा
डाक्टर योगेश
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
शर्माले अब एस्कर्ट गरिदिनु पर्यो।
जनताको दुःख मर्म बुझ्ने, मतलब 24 घन्टा राजनीति होइन, सेवा गर्ने यस्ता व्यक्तिका रूपमा मुख्यमन्त्रीका रूपमा उहाँले पाउनु भएको छ।
अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घका पूर्व अध्यक्ष श्री एनआर भट्टराईज्यू, उहाँले अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घलाई दिनुभएको योगदान हामी शब्दमा व्यक्त गर्न सकेका छैनौँ।
म त बेला बेला लोभ पनि लाग्ने गर्छ र सम्पूर्ण जनतालाई म बधाई दिन्छु। तपाईँहरूको आशीर्वादले गर्दा बार बार उहाँ मुख्यमन्त्री हुने उहाँले एउटा अवसर पाउनुभएको छ र जुन अवसर तपाईँले दिनुभएको छ त्यो हिसाबले उहाँले जनता, समस्त सिक्किमे जनताको सेवा पनि गरिरहनु भएको छ।
उहाँको यो जुन योगदान छ त्यो इतिहासले बुझेको छ र हामी भावी पिँढीलाई पनि उहाँको योगदानलाई हामी प्रकाशित रूपमा ल्याउनेछौँ भन्ने हामी यहाँबाट अनुरोध गर्दछौँ।
म त कहिलेकाहीँ यसै पनि हेर्ने गर्छु, खालि सिक्किमभित्र मात्रै नभएर दार्जिलिङ तराई डुवर्समा नि कसैलाई केही कष्ट हुँदाखेरि, केही अप्ठ्यारो पर्दाखेरि उहाँ हमेसा खडा रहनुहुन्छ। यस्ता व्यक्ति सिक्किमका माननीय मुख्यमन्त्री हुनुहुन्छ।
योगेशजीले डाक्टर श्री एनआर भट्टराईज्यूलाई एस्कर्ट गरिदिनु होला।
म उहाँलाई एकदम बधाई दिन चाहन्छु।
यसपछि अब पालो रहेको छ ओपी सापकोटाज्यू, त्यसपछि श्री कुलदीप कार्कीज्यू, त्यसपछि श्री चन्द्रप्रकाश भट्टराईज्यू।
र एउटा आज मैले आफ्नै आँखाले यत्रो ठुलो मात्रामा मतलब आफ्नो समाजलाई, खस समाजलाई देख्ने मैले एउटा अवसर पनि पाएर आज खस समाज भन्नुपर्दा देशमा विदेशमा रहेर सिक्किमका लागि, दार्जिलिङ तराई डुवर्सका लागि, यस क्षेत्रका लागि, भारत देशका लागि, भारत देशलाई अझै अगाडि लिएर जाने, भारत देशलाई अझै समृद्ध बनाउने, भारत देशमा अझै भारत देशको नाम अझै ठुलो रहोस् भनेर आफ्नो आफ्नो क्षेत्रमा रहेर धेरै व्यक्ति सदस्यहरूले आज त्यो प्रकारको मतलब कार्य गरिरहनु भएको छ।
हामी यहाँ सम्मान गर्न लागेका छौँ खस गौरव सम्मानद्वारा श्री एनआर भट्टराईज्यूलाई। उहाँले अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घलाई आजको दिनसम्म जुन सहयोग दिनुभएको छ, गरिरहनु भएको छ, त्यसको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। उहाँको अध्यक्षीय कार्यकालमा धेरैवटा काम भएका छन्। विशेष गरी ट्राइबल मान्यताका निम्ति डकुमेन्टेसनमा उहाँको महत्त्वपूर्ण भूमिका हामीले पाएका छौँ।
म आफैलाई म गर्व महसुस गर्छु र हामीहरू खस हौँ, गर्व गर्नुपर्छ। हामी नेपाली भाषी गोर्खा हौँ, हामीहरू गर्व गर्नुपर्छ।
यसपछि म डाक्टर योगेश शर्माज्यूलाई श्री ओपी सापकोटाज्यूलाई मञ्चतर्फ एस्कर्ट गरिदिन अनुरोध गर्दछु।
किनभने आफ्नो जाति, आफ्नो इतिहास, संस्कृतिप्रति सबैभन्दा पहिले त आफैले गर्व गर्नुपर्छ र मात्रै अरूले पनि गर्छन्।
श्री ओपी सापकोटाज्यू अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको इतिहास र खस जातिबारेको इतिहास संस्कृतिका अध्येता र लेखक हुनुहुन्छ।
र धेरै मलाई खुसी लाग्यो यहाँ आएर। म फेरि पनि एकचोटि सिक्किमे जनताको माया, तपाईँको यो सम्झनाका लागि, निम्तोको निम्ति म धेरै धेरै कृतज्ञ छु।
उहाँको योगदानले अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको यो अहिलेसम्मको यो उपलब्धि रहेको छ।
सम्पूर्ण सिक्किमे जनतालाई नमन गर्न चाहन्छु।
अच्छा सर, तपाईँले सिक्किमले जसरी काम गरिरहेको छ त्यसरी नै दार्जिलिङले पनि 11 जनजातिको लागि काम गरिरहेको छ भनेर भन्नुभयो नि, कस्तो काम हुँदैछ?
श्री ओपी सापकोटाज्यू अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घका सल्लाहकार तथा उहाँको बहुमूल्य योगदानको निम्ति अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ सम्मान गर्दै
हेर्नु, त्यो यस्तो हो कि अहिले चुनावको बेलामा खालि यो चुनावी मुद्दा बनाएर मात्रै बोल्छ विष्टले भन्छन् होला। मैले विस्तृत रूपले अघि नै भनिसकेँ, सिक्किमले एउटा स्टेट हुनका नाताले हाई लेभल कमिटी बनाएर विधानसभामा पारित गरेर त्यो पठाइसक्यो। हामीहरूले पनि एउटा कमिटी बनाएको थियौँ। त्यो कमिटीले आज होइन 5 सालदेखि लगातार काम गरेर चाहिँ धेरै मात्रामा हामीले दस्तावेज आदान प्रदान पनि गऱ्यौँ र सरकार र जति पनि त्यसका विभागहरू छन् विभागमध्ये पनि पुगिसकिरहेछ र अब हामीहरू प्रतीक्षामा छौँ केन्द्र सरकारले चाँडै यसको घोषणा गर्छ भनेर। र यस बिचमा आज एक दुईवटा कुरा थप मुख्यमन्त्रीज्यूले पनि राख्नुभयो, गृहमन्त्रीसँग कुन कुरा भएको थियो, कुन प्रकारले हामीहरूले योजना बनाएर काम गर्नु थियो, त्यो सबै भइसक्यो। र म फेरि पनि
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
भन्छु, हामीले कसैसँग भिख मागेको होइन, हामीहरूको यो अधिकार हो। हामीहरूसँग जनजातिको त्यो स्टेटस थियो, हामीहरू 31मा पनि 41मा पनि जनजाति थियौँ, आज पनि हुन्, भविष्यमा पनि हुन्छौँ। तर एउटा रिकग्निसन दिने काम भारत सरकारबाट अझै भएको छैन, त्यो चाँडै होस् भन्ने म चाहन्छु।
अझ यस्तो छ नि, तपाईँहरूले सिक्किम जस्तो एक्टिभ रहेर दार्जिलिङले यो 11 जनजातिले लिएर काम नगरिरहेको भन्ने आरोप पनि त आइरहेको नि त।
यस्तो हो नि, आरोप त जे पाए त्यही लाग्छ नि चुनाव राजनीतिमा। त्यस्ता आरोपसँग डराउने मान्छे हो म। त्यो आरोप कसले लाउँदैछ? जसले केही गर्न सक्दैन, खालि बोल्छ मात्रै। बोलेर समाजलाई बिगार्न बाहेक अरू हामीहरूले केही, हामीहरूको उपलब्धि केही छ? अनि यहाँ कसैले गर्दा पनि, इभन मिटिङ गर्दा पनि धेरैको भुँडी दुखिरह्यो, भात पचेको थिएन, त्यस्तो अवस्था थियो। हामीहरू सबै थाहा छ। काम गर्दा पनि है मतलब नहुने, नगर्दा पनि नहुने, गर्नु चाहिँ के? र नेताले त मलाई लाइसेन्स दिएको गर भनेर, म नेताको कुरा सुनेर थोरै न चुप लागेर बस्ने हो। र म नेताको कुरा सुन्ने व्यक्ति होइन, म जनताको कुरा सुन्ने व्यक्ति हो। मैले पीडा, मेरो जातिले भोगेको पीडा म देखिरहेको छु। त्यो जातिलाई त्यो पीडादेखि उन्मुक्ति गराउनु त्यो मेरो कर्तव्य हो, त्यो कारण हो, त्यो मेरो काम पनि हो। म त बार बार भन्छु त, यहाँ म त बलब बनाउँदा बनाउँदा यहाँ थोरै न राजनीतिमा पैसा कमाउन आएको। मेरा जातिको दुःख मैले मणिपुरदेखि लिएर आसामदेखि उत्तराखण्डदेखि लिएर भाक्सुदेखि लिएर आज दार्जिलिङ तराई डुवर्समा देखिरहेको छु। सबैले न्याय पाउँदैछन् भने गोर्खा जातिले चाहिँ किन न्याय पाउँदैन? काहीँ न काहीँ हाम्रै गल्ती छ, हामीहरूकै नेताहरूको गल्ती छ। म स्पष्ट भन्न चाहन्छु, आज आएर गृहमन्त्रीले स्वयं भन्दैछन्, म साक्षी छु त्यसको, अरू पनि छन् साथमा। स्वयं गृहमन्त्रीले भन्दैछन् गोर्खा जातिको इतिहास लेख्नु छ भने गोर्खा जातिकै समुदायबाट बीचबाट अगाडि बढेर लेख्नुपर्छ। त्यति सक्षम गोर्खा जाति छ र बनिनुपर्छ। आज हामीहरूलाई सबभन्दा कमजोर बनाएर राख्ने को हो? हाम्रै नेताहरू हो। हामीहरूलाई खालि भोट ब्याङ्क मात्रै बनाएर राखेको छ। हामीलाई स्वतन्त्र रूपले आफ्नो मतलब जीवन जिउने पनि त्यो अधिकार पनि खोसेको छन्।
अच्छा, तपाईँको भन्नुको मतलब हाम्रै नेताहरूले गर्दाखेरि गोर्खाले न्याय नपाएको।
यो वास्तविकता हो। हाम्रै नेताहरू गर्दा पनि कराउँथे त, त्यतिखेर मलाई प्रश्न गर्नु हुँदै थियो किन मिटिङ गर्नुभयो सँगै भनेर, तपाईँ नै हो प्रश्न गर्ने। होइन आज गरेन भन्छन्, गरिरहेको छौँ त, तिमीले नदेखेको, तिमीलाई थोरै न भडारमा गएर बार बार देखाउँछु। यस्तो हो घटिया नेगेटिभ जातिमाथि है अन्याय मात्रै गर्ने, जातिलाई केही पाउँदैछ भने खुट्टा पक्रेर तान्ने त्यस्ता नेताको म 1% पनि परवाह गर्दैन र मलाई लाग्छ मेरो जनता पनि त्यस्ता नेताको केही परवाह गर्दैन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।